नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, जहिले पनि राज्य सत्ताले बेवास्ता गर्यो वा राज्य सत्ताले सौतेलो व्यवहार गर्यो भनेर टिप्पणी गरिरहने, गुनासो गरिरहने रोल्पा र त्यस्तै भोगिरहेको रोल्पा र राज्य सत्ताले जहिले पनि रोल्पालाई हामीले हेरिरहेका छौँ भनिरहने तर रोल्पाले आफूलाई चिन्न जाने न भन्ने बिचको तारतम्य यति बेला जुरेको छ। कारण कि यति बेला रोल्पालीहरू विकास चाहियो र समृद्धि चाहियो, समृद्धि हासिल गर्नका लागि रोल्पालीहरू काठमाडौँ आइपुगेका छन् र उनीहरूले भनिरहेका छन् कि विभिन्न प्रशासनिक क्षेत्र, मन्त्रालय र मन्त्री र नेतृत्वलाई भेटेर कि अब रोल्पाले पनि विकासमा मुहार फेर्न चाहन्छ, विकासका नयाँ आयामहरू विस्तार भएको देख्न चाहन्छ, विकास गतिविधिमा आफूलाई संलग्न गराएको हेर्न चाहन्छ र यसका लागि राज्यले सही रूपमा सम्बोधन गर्नुपर्छ, सही योजना र खाका बनाएर सम्बोधन गर्नुपर्छ भनेर ध्यान आकर्षण गराउन यति बेला सिंहदरबार परिसरमा रोल्पालीहरू आइपुगेका छन्। र आजको इस्यु अफ the डेमा हामी यो विषयमा कुराकानी गर्नेछौँ र उनीहरूका अपेक्षाहरू के छन्, रोल्पालाई के गरियो भने समृद्ध हुन्छ भन्ने विषय कार्यक्रममा समेट्नेछौँ। दर्शक, यति बेला हामी मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छौँ र यति बेला रोल्पालीहरू विकास चाहियो भनेर सिंहदरबार परिसरमा आइपुगेका छन्। हिजो द्वन्द्वमा फरक परिचय थियो, आज फरक परिचयका साथ विकासलाई प्रक्रियागत रूपमा माग्न यति बेला सिंहदरबार परिसरमा आइपुगेका छन् र त्यही क्रममा सर्वदलीय सर्वपक्षीय टिममा रहनुभएका नेकपा एमालेका जिल्ला अध्यक्ष हरि घर्ती हामीसँग हुनुहुन्छ। अब यहाँसम्म आइसकेपछि के लाग्छ तपाईँलाई, रोल्पालाई चाहिँ सम्बोधन गर्ने प्रयासहरू अब बिस्तारै निखरित हुँदै जालान् वा चाहिँ त्यो दिशामा उन्मुख होला कि रोल्पाले मुहार फेर्ला त अब सिंहदरबार हेर्ला रोल्पालाई?
धन्यवाद रोहितजी। हामी रोल्पा जिल्ला राज्यबाट पछाडि परेको, पारिएको र एउटा भौगोलिक हिसाबले पनि दुर्गम यस्तो जिल्ला हो हाम्रो रोल्पा जिल्ला। अब नयाँ संविधान जारी भइसकेपछि अब हामी नयाँ नेपालमा छौँ, नयाँ रोल्पामा छौँ। त्यस कारणले अब हामी पुरानो तरिकाबाट अब रोल्पा र यो देश चल्न सक्दैन। त्यसो भए हुनाले अब चाहिँ रोल्पालाई नयाँ बनाउनुपर्छ र नयाँ बनाउनको लागि हामी चाहिँ अब हाम्रा मागपत्रहरूलाई लिएर हामी डेलिगेसन जानुपर्छ भनेर हाम्रो सबै राजनीतिक पार्टी बिचमा छलफल भयो र हामी ती छलफल भएको हुँदा हामी चाहिँ यहाँ आएका छौँ। हामी के चाहन्छौँ भने, राज्यलाई के माग्न चाहन्छौँ भने रोल्पा जिल्लामा द्वन्द्वकालमा 10 वर्ष द्वन्द्व भयो। त्यति बेला कुनै पनि योजनाहरू विकास निर्माणका कामहरू हुन सकेनन् र त्यति बेला अन्य जिल्लाहरूमा त काम भयो, पैसा खर्च भयो, तर रोल्पा जिल्लामा खर्च हुन सकेन। त्यो द्वन्द्वका कारण कामहरू हुन सकेनन्। अहिले हामी त्यसको क्षतिपूर्ति मागिरहेका छौँ। हामीलाई क्षतिपूर्ति चाहिन्छ। त्यो भयो भने हामी रोल्पा आफै निर्माण गर्छौँ।
जस्तो हिजो त्यहीँबाट आन्दोलन छेड्ने दलकै नेतृत्वमा अहिले चाहिँ सरकार छ होइन, भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री, उपराष्ट्रपति, सभामुख, यो राज्यको नेतृत्व पङ्क्तिमा भएका उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ। अब सम्बोधन होला भन्ने लाग्छ, उहाँले के गर्नु होला?
हामी अब पहिले पनि पटक पटक त हामीले यस्तो अनुरोध त गरिया हो होइन, अब गर्नु भएन, अब के गर्नुहुन्छ, अब त्यही पनि हामी माग्नुपर्छ, हामी अनुरोध गर्नुपर्छ भनेर हामी आएका छौँ।
हस्, त्यसो पनि यो रोल्पाली एउटाको मात्र माग होइन, सिङ्गो रोल्पालाई सम्बोधन गर्नुपर्छ भनेर रोल्पालीको एउटा समूह, एउटा टिम यहाँनिर आइपुगेको छ कि प्रधानमन्त्री भर्खरै यहाँ प्रवेश गरिरहँदा हामीले उहाँबाट धेरै कुरा अपेक्षा गरेका छौँ।
धन्यवाद।
हिजो आन्दोलन छेड्नुभयो, आन्दोलन पश्चात हामीले धेरै कुराहरू चाहिँ उहाँहरूलाई सहयोगीका रूपमा होस् वा अन्य कुराहरूमा एक हिसाबले हामीले सहकार्य वा चाहिँ उहाँहरूको आन्दोलनलाई सपोर्ट गर्ने विभिन्न योजनाहरूमा समाहित भयौँ। अब हाम्रो विकास योजनामा हामीलाई समाहित गर्नुपर्छ भन्ने माग लिएर उहाँहरू आइपुग्नु भएको छ।
परेको रोल्पा जिल्ला विगतमा भएको 10 वर्ष सशस्त्र विद्रोहको समयमा सबै विकास निर्माण कार्य हुन नसकेको।
प्रधानमन्त्रीको पदमा छु, अब त्यहीँबाट निर्वाचित हुनुभएका दुवैजना सांसदहरू।
आज हामीले रोल्पाको समग्र विकासका सन्दर्भमा एउटा ज्ञापन पत्र, मागपत्र सम्माननीय प्रधानमन्त्रीलाई बुझाएका छौँ र उहाँले यसको सकारात्मक रेस्पोन्स हुन्छ भनेर प्रतिक्रिया दिनुभएको छ। र अहिले यो मागपत्र पेस गर्ने भनेको एउटा औपचारिकता हो यो होइन, र समग्र यो मागपत्रमा जे कुरा समेटिएका छन् त्यसलाई भोलिको यथार्थ बनाउनको निम्ति अहिले मागका रूपमा छन् तिनी होइन, र त्यसलाई व्यवहारमा रूपान्तरण गर्नको निम्ति एउटा जनप्रतिनिधिका हिसाबले विभिन्न मन्त्रालय, विभाग, सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्ने लगायतका कामहरू म गर्छु। र अहिले यो ज्ञापन पत्र मार्फत, मागपत्र मार्फत जुन मागहरू अगाडि सारेका छौँ त्यो इमिडिएट एड्रेस हुनुपर्ने विषय हो। र यो माग चाहिँ अब प्रधानमन्त्रीले सकारात्मक छु भन्नुभएको छ, सकारात्मक होइन, त्यो चाहिँ व्यवहारमा देखिनु पर्छ, त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अरू अब जनप्रतिनिधिका हिसाबले अरू खेल्ने भूमिका त छँदैछ।
जस्तो अब त्यसमा नै तपाईँकै तर्फबाट के गर्नुहुन्छ? तपाईँको पार्टी पनि छ, त्यसले गर्छ चाहिँ के?
अब जस्तो आज तपाईँले थाहा पाउनुभयो, यो चाहिँ सर्वदलीय प्रतिनिधिमण्डलले सम्माननीय प्रधानमन्त्रीलाई भेटेको हो होइन। र अहिले मागपत्रमा हामीले जे कुरा उल्लेख गरेका छौँ ती मागहरू समग्र रोल्पाका विकासका निम्ति हो। र त्यो मागपत्रमा मेरो हस्ताक्षर छ, हाम्रो पार्टीको प्रतिनिधि पार्टीका जिल्ला अध्यक्ष कमरेड हरिप्रसाद घरतीको छ। त्यसै भएर स्वयं यो हाम्रो माग हो। त्यसले गर्दा यो माग पुरा गराउनको निम्ति जे जे गर्नुपर्छ त्यसका निम्ति हामी तयार छौँ र त्यो ढङ्गको भूमिका खेल्छौँ।
प्रधानमन्त्रीजीले भर्खरै भेट्यौँ हामीले, उहाँले आजको क्याबिनेटमै कुराहरू राख्छु भन्नुभएको छ र हामीलाई आश्वासन दिनुभएको छ। र रोल्पा जिल्लामा आय स्रोत, जिल्लाको आफ्नै आय स्रोत छैन, त्यसले गर्दाखेरि माथि केन्द्रकै अनुदानमा भर पर्ने छ। त्यसले गर्दाखेरि हामी अलि यो सालको बाढी पहिरोले पनि धेरै क्षतविक्षत पारेको छ र धेरै सडकहरू पूर्वाधारहरू भत्किएका छन्, त्यसलाई पनि मर्मत गर्नुपर्छ। र अरू एक दुईवटा गाविस जोड्ने सडक जुन आधा दर्जनभन्दा बढी गाविसमा अहिलेसम्म सडक पुग्न सकेको छैन, त्यसलाई प्राथमिकता राख्नुपर्छ भनेर हामी जस्तो बिहान पर्यटन मन्त्रीज्यूलाई भेट्यौँ, पर्यटन कुराहरू लिएर पर्यटन गुरु योजना पनि बनेको छैन जिल्लामा, उहाँले पनि राम्रो कुरा गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि आश्वासन दिनुभएको छ। यसै गरी अब अर्थमन्त्रीज्यूलाई पनि माग राख्ने क्रममा छौँ हामी। जिल्लाबाट सबै सम्पूर्ण दलका प्रतिनिधिज्यूहरू आउनुभएको छ, मान्य सांसदज्यूहरूको टोली। अब हामी उत्साहित छौँ, आशावादी छौँ जिल्लामा केही हुन्छ कि भन्ने कुरामा।
अब जस्तो नेतृत्व पङ्क्तिमा चाहिँ राम्रै पकड भयो, तर त्यसको प्रभाव तल्लो तहमा कार्यान्वयनको पक्षमा कमजोर भयो, त्यसैले विकासमा हामी पछि पऱ्यौँ भन्ने समग्र रोल्पालीको मैले त्यो भनाइ चाहिँ यहाँ पाएँ।
हजुर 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 हजुर
यसमा चाहिँ के अब विकासका पूर्वाधार विस्तार भएमा चाहिँ रोल्पाका हिजोका द्वन्द्वका घाउ पुरा हुनेमा तपाईँहरू देख्नुहुन्छ?
हजुर, निश्चय नै। अब हिजो अब अलिक ज्ञापन पत्रमा पनि उल्लेख भएको छ, 10 वर्ष सशस्त्र विद्रोहको बेलामा रोल्पा जिल्ला धेरै पछाडि पर्यो, राज्यले हेरेन भन्ने खालको कुराहरू नै हामीले मागपत्रमा पेस गरेका छौँ। र यसरी यहाँबाट केन्द्रबाट केही माग बमोजिमका केही बजेट निकासहरू भयो भने रोल्पा जिल्लाले काँचुली फेर्छ र सम्भावना भएको क्षेत्र पनि जस्तो पर्यटनको क्षेत्रमा रुन्टी, जलजला भन्ने ऐतिहासिक ठाउँहरू छन्, पर्यटनको गुरु योजना बनाएर अगाडि बढ्यो भने रोल्पाको मुहार फेरिन्छ। सम्म विस्तार गर्ने र माडी जलविद्युत योजना यथाशक्ति कार्यान्वयन हुनुपर्ने, साथै लुङ्ग्री लगायतका अन्य स्थानहरूमा सम्भाव्यता अध्ययन गरी योजना सुरु गर्ने। प्रारम्भिक बाल विकास कक्षाका लागि 163, प्रावि तह 49, निमावि तह 201, मावि तह 169।
त्यो जिल्लामा एउटा एकदम सामूहिक भावना विकासमा राजनीति आफ्नै भावना, जो जसले जे जे गर्न पर्छ आफ्नो राजनीति छँदैछ र विकासमा हामी एक ढिक्का हुन सक्छौँ सक्दैनौँ। एक ढिक्का हुन्छ भने यसले यहीँ हुनुहुन्छ, त्यो के गर भने तल के अरे यो जे जति छ नि मागहरू सम्बन्धित विभाग छँदैछन् जिल्लामा, नभए जिल्ला विकास समिति छँदैछ, हामीले विभागमा खानेपानी छ, सडक छ, सबै छ नि, भवन छ, यहाँ आएका सबै चिजहरू त्यहाँबाट आउन सक्छन्। त्यहाँबाट चाहिँ प्रारम्भिक खालको अध्ययन गरिकन एउटा योजना सम्बन्धित मन्त्रालयमा पठाइदिनुहोस् र त्यो मलाई पनि भनिदिनुहोस्। म सबै मन्त्रीलाई भन्छु, यहाँ पेस गर्ने भन्छु, पैसा माग्ने, पैसाको उपलब्धि गराउने विषयमा अब मैले चाहिँ केही सालसम्म भने म अर्थमन्त्री भएर रोल्पा त नसम्झेर के गरौँला भन्ने लागेको छ, तर मैले सक्ने नसक्ने त आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ के गर्ने के मात्रै मलाई चाहियो ग्यारेन्टी भन्दाखेरि विकासमा सबै पार्टीहरू, सबै साथीहरू, सङ्घ संस्थाहरू एउटै ठाउँमा हुनु पर्यो। त्यहाँ अब कहीँ कहीँ सडक हुन्छ, कहीँ पनि बन्दैन। 10 वर्ष अगाडिसम्म सडक बन्दै बन्दैन। किन बन्दैन भन्दाखेरि हाम्रो लोथालोथी हुन्छ क्या, हामी तल बाँच्छ क्या आफ्नो स्वार्थमा। विकासमा पटक्कै पनि चाहिँ आग्रह पूर्वाग्रह नराखेर प्रतिस्पर्धा नगरेर जहाँ भए पनि, झेनाम भए पनि हाम्रै हो, पाङ भए पनि हाम्रै हो, थबाङ भए पनि हाम्रै हो, मसिना भए पनि हाम्रै हो भन्ने भावना सबैलाई हुनु पर्यो। थबाङका साथीले चाहिँ मसिना हुँदाखेरि पनि कुनै आपत्ति दुख्नु भएन, थबाङ हुँदाखेरि मसिनाका साथीले पनि आपत्ति हुनु भएन। यो भएपछि के हुन्छ भने विकास हुन्छ। फेरि सट्टै विकासमा एक ढिक्का एउटा चाहिँ एकता कायम गर्न सक्यो भने विकास हुन्छ। मैले चाहिँ बजेट दिने विषयमा कुनै कन्जुसाइ गर्दैन, यति मात्रै हो, कति कुनै कन्जुसाइ हुँदैन। अहिले ठ्याक्कै गर्ने के हुन्छ भने यो सिधै सिधै माग्दाखेरि पनि सानसानो त होला, सबभन्दा राम्रो अब एलडिओ हुनुहुन्छ त्यहाँ तल जस्तो खानेपानी, जस्तो विद्युत, एउटा उदाहरण भयो, विद्युतको अहिले 1 करोड छ, 1 करोडलाई 10 करोड बनाउन अप्ठ्यारो भयो नि यहाँबाट त अहिले रोल्पालाई 10 हालौँ 20 हालौँ, त्यसमा सबै विद्युतीकरण हुनसक्छ नि त। तर त्यो रोल्पाको विद्युतले एउटा योजना बनाएर पठाइदिनु पऱ्यो, पठाउन सजिलो हुन्छ। त्यसमा हामी सबैको साझा सेयर हुन्छ भन्ने बुझ्नु पऱ्यो। मैले मात्रै भन्ने मात्रै गरे भन्ने लिनु भएन, त्यसले प्रतिस्पर्धा नराम्रो हुन्छ। त्यो मैले रोल्पामा देखाएँ, एउटा मात्रै राम्रो भावना पनि छ।
विकासमा पहिल्यैदेखि आतुरता थियो नि, अब व्यवस्थापनमा अलिक कमजोर थियो। अहिले व्यवस्थापनकै हिसाबले पनि एक खालको चाहिँ रोल्पा जिल्लाकै अर्थमन्त्री प्रधानमन्त्री पनि भएको र त्यही फिल्डमा एउटा खालको सबै खालको त्यो व्यवस्थापन हुँदाखेरि अहिले चाहिँ केही रोल्पाको विकास हुन्छ कि भन्ने किसिमले यो जुन खालको योजना हिजोका योजनालाई पनि त्यो क्रमागत योजनाहरूलाई पनि बहुवर्षीय बनाउने धेरै खालको बजेटको व्यवस्थापन होस्, त्यही रूपमा एउटा खालको चाहिँ आउने विगतका बजेटहरूमा पनि त्यो खालको व्यवस्थापन गर्नलाई विशेष गरी मैले त भन्ने पनि गरेको छु र विशेष गरी रोल्पाबाट सुरु भएको एउटा खालको आन्दोलनले यो खालको परिवर्तन लिएको। त्यसकारण रोल्पालाई बनाउनलाई राज्यले एउटा ठुलो खालको चाहिँ एउटा खालको चाहिँ योजना बनाएर कम्तीमा रोल्पालाई पर्यटकीय हिसाबले पनि रोल्पा र हर किसिमले शान्तिको चाहिँ हिसाबले रोल्पालाई सुरुवात गर्ने हिसाबले जलजलालाई शान्ति वाटिका, द्वन्द्व सङ्ग्रहालय सहित पार्क, त्यहाँ चाहिँ जति पनि यो 10 वर्ष युद्ध यो के अरे विद्रोहमा चाहिँ जुन खालको मारिए मरे त्यो तीहरूको चाहिँ शालिग निर्माण गर्ने गरी स्थापना गर्नुपर्छ भन्ने खालको कुरा पनि हामीले पटक पटक उठाएको छौँ। भोलि शान्ति मन्त्रीजीसँग पनि भेटेर यो खालको छलफल गर्ने कुरा छ र यही रूपमा अर्थमन्त्रीज्यूलाई र पर्यटन सम्बन्धी अन्य अन्य सबै कुरालाई कुरा आज प्रधानमन्त्री र अर्थमन्त्रीलाई कुरा राख्यो, त्यही अनुसार विभिन्न मन्त्रालयमा कुरा गरियो। त्यस्तै यो सिर्क्याङ भेर चाहिँ थबाङको बाटो अहिले अवरोध छ, त्यो सिर्क्याङ भेर फोर्नलाई रक्षा मन्त्रालयसँग फाइल छ, त्यो फाइललाई पनि यथाशीघ्र चाहिँ त्यसलाई फरवार्ड गर्नलाई कुरा गरियो। त्यही रूपमा विभिन्न मन्त्रालयमा जाने त्यही खालको रोल्पा जिल्ला समग्र रोल्पाली एक भएर विकासका लागि एक हौँ भनेर हामी लाग्ने खालको चाहिँ प्रतिबद्धता साथ यसरी लागेका छौँ। त्यही रूपमै रोल्पा जिल्ला सबै मिलेर रोल्पाको विकास गर्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढेका छौँ।
हामीले जिल्लामा अब विकास निर्माणमा एकरूपका साथ जाम भन्ने हाम्रो चाहिँ विगतदेखि अहिलेसम्म हाम्रो सबैको आशय एउटै हो होइन। र त्यसपछि अहिले हामी रोल्पा जिल्लाबाट प्रत्येक पार्टी पछि आए पनि हुन्थ्यो, त्यसभन्दा प्रभावकारी चाहिँ अब हामी चाहिँ सर्वदलीय सर्वपक्षीय गरेर आउँदा नै प्रभावकारी हुन्छ भन्ने चाहिँ भएर हामी त्यसअनुसार चाहिँ हामी यहाँ आयौँ। र हामी त्यसअनुसार चाहिँ सबै अब सम्बन्धित मन्त्रालयहरू, अर्थ मन्त्रालय, प्रधानमन्त्री त्यहाँ जाँदा चाहिँ सबैभन्दा राम्रो प्रभावकारी तपाईँहरूको यही तरिकाले चाहिँ आउनुपर्छ र यसै अनुसार चाहिँ विकास निर्माणहरू गर्नुपर्छ, यो एकता तपाईँहरूको चाहिँ रहिरहोस् भन्ने चाहिँ अब उहाँहरूको रह्यो। यसमा चाहिँ हामीलाई पनि खुसी लाग्यो, थप हौसला बढ्यो।
अब जस्तो हिजो चाहिँ राज्य सत्ताले उपेक्षा गर्यो भने रोल्पाले एक खालको आन्दोलन गर्यो, आन्दोलन पनि छिट्यो त्यहाँबाट। अब फेरि चाहिँ विकास र राज्य सत्तामा समान पहुँचको कुरा पनि यहाँ जोडेर आयो भनेपछि अब कि रोल्पाले चाहिँ आशा गर्न सक्छ कि त्यहीँबाट आन्दोलन गरेर राज्य तहमा पुगेका, नेतृत्व पङ्क्तिमा पुगेका, पहुँच बनाएका व्यक्तित्वहरू हुनुहुन्छ, केही सम्बोधन होला?
सम्बोधन गर्नुपर्छ। एउटा उहाँहरूको अहिले हामीले भर्खरै अर्थ मन्त्रालयलाई भेटेर आयौँ, मैले रोल्पालाई नहालेर अनि चाहिँ कहाँ हालौँला भनेर भन्नुभयो। यो धेरै हामीलाई चाहिँ आश लाग्दो र भरपर्दो मतलब अभिव्यक्ति दिनुभयो। यस अर्थमा म उहाँलाई अर्थमन्त्रीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अब त्यो उहाँले फेरि त्यसको साथसाथमा पैसा राखिदिन्छु, तर यसमा चाहिँ उहाँले एउटा फेरि चाहिँ गाइड पनि गर्नुभएको छ। त्यो भनेको तिमीहरूले चाहिँ रोल्पा जिल्लामा विकास निर्माणमा एकरूपताका साथ अगाडि बढेनौ भने फेरि चाहिँ त्यो सम्भव छैन भनेर भन्नुभएको छ। यस अर्थमा पनि फेरि हामी चाहिँ एक ठाउँमै बसेर यो काम गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ दायित्व भएको छ। र अब रोल्पा जिल्लामा विगतको जो चाहिँ आन्दोलनको जो हो केन्द्रबिन्दु हो, अहिले विकास निर्माणको केन्द्रबिन्दु पनि त्यहाँ बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो।
भनेपछि अब हिजोको द्वन्द्वको घाउलाई विकासले पुर्नुपर्छ भन्ने एउटा चाहिँ अवस्था बसाल्न वा चाहिँ त्यो रीति बसाल्नको लागि तपाईँहरूले यहाँसम्म चाहिँ यो संस्कारको विकास गर्नुभयो भन्दा हुन्छ?
होइन, त्यो विकास निर्माण एउटा पक्ष हो। अब विगतको आन्दोलन एउटा विकास निर्माणको लागि एउटा पक्षको लागि मात्र समग्र यहाँको संरचनाको परिवर्तनको लागि, यहाँको राजनीतिक, वैचारिक, सांस्कृतिक, धार्मिक हरेक चिजहरूलाई परिवर्तन गर्नुको लागि हामी त्यो आन्दोलन गरेको हो। यहाँको टोटल संरचना चेन्ज गर्नुको निम्ति। र अब त्यो संरचना चेन्ज भइसकेपछि अब त्यहाँको जनताको चाहिँ जनजीविका जो चाहिँ अब मानव सूचाङ्कमा रोल्पा जिल्लाका जनताहरूको अथवा हामीहरूको धेरै नै तल छ, त्यो माथि उठाउनुपर्छ। त्यसको निम्ति चाहिँ अब अहिलेसम्मको अब केन्द्र स्थित राज्य सत्ताले विशेष गरी त्यहाँ हेर्नुपर्छ हाम्रो भन्ने मान्यता हो।
र विकासका लागि नै हामीहरूले चाहिँ सबै सर्वदलीय सर्वपक्षीय दलहरू सरकारवाला सबै निकायहरूलाई समावेश गरेर चाहिँ आएको हो। र विशेष गरी चाहिँ हामीहरूले गाविसहरू नजोडिएका, गाविसका केन्द्रहरू नजोडिएका सडकहरूलाई अलिकति बढी महत्त्व दिएर त्यतातिरको बजेट विनियोजन गर्न र त्यो गाविसहरू जोडिएको भए पनि 12 महिना चल्ने स्थिति नभएको हुनाले ती सडकहरूलाई चाहिँ 12 महिना चल्ने खालको गरिकन स्तर उन्नति गर्ने कुराहरू भयो, पर्यटन प्रवर्धनका कुराहरू भए, विभिन्न खालका शिक्षाका कुराहरू छन्, क्याम्पसलाई आङ्गिक गर्ने कुराहरू छन्। यस्ता धेरै खालका कुराहरूले लिएर हामी यहाँ चाहिँ एउटा सर्वदलीय डेलिगेसन आएका छौँ। र यो डेलिगेसन चाहिँ हामीहरूले पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यू, स्थानीय के भन्छ हामी अर्थमन्त्रीज्यू, त्यसपछि आएर रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू लगायत सबैसँग राखेका छौँ। र अर्थमन्त्री अहिले रोल्पाकै भएको हुनाले हामी अलिकति बढी आशावादी पनि छौँ र प्रधानमन्त्री पनि रोल्पाबाटै पहिलो संविधान सभामा जितेको भएको हुनाले अझ बढी आशावादी छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ अवश्य पनि रोल्पाले जुन खालको चाहिँ योभन्दा अगाडि 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा जुन खालको पीडा भोगेर बस्यो, त्यहाँ हामीले जुन खालको विकास निर्माणमा हामीहरू कमी पछाडि परेका छौँ, त्यसको क्षतिपूर्ति सहितको चाहिँ विकासको बजेटहरू हामी पाउँछौँ र जिल्लाको समग्र विकास गर्नका लागि सबै दलहरू, सबै सरकारवालाहरू, निकायहरू बसेर अगाडि बढाउँछौँ भन्ने लागेको छ।
दर्शकवृन्द, रोल्पा र काठमाडौँ बीचको दूरी धेरै लामो समयदेखि रहेको भनेर स्थानीयले पटक पटक टिप्पणी गर्ने गर्छन् र एक खालको बुझाइ के छ भने रोल्पालीहरूले पटक पटक राज्य सत्तालाई समान व्यवहार गर भनेर भनिरहँदा राज्य सत्ताले त्यो व्यवहार गर्न जानेन भनेर आक्रोश टिप्पणीहरू पनि व्यापक व्यक्त भएको पाइन्छ। र रोल्पाले आफै पनि केही औपचारिक रूपमा केही योजना माग्नलाई काठमाडौँसम्म आउँदैन भन्ने पनि काठमाडौँको बुझाइ छ। तर यति बेला अहिले रोल्पाली एउटा जमात वा रोल्पाको सर्वदलीय सर्वपक्षीय टिम चाहिँ काठमाडौँमा विकास माग्न आएको छ।
अहिलेको अवस्थामा जति हाम्रो रोल्पामा बाढी पहिरो गयो, ठुलो बाढी पहिरो गयो, त्यस कारणले गर्दाखेरि हाम्रो एउटा अलिकति पिच गरेको जिल्ला सदरमुकाममा जाने बाटो सञ्चालनमा छ, अरू बाटोहरू सब ठप्प छन्। र हामीहरूको त्यहाँ बजेटहरू अब हाम्रो यतिखेर हाम्रो रोल्पाकै हाम्रो रोल्पामै जन्मिनु भएको अर्थमन्त्रीज्यू, उपप्रधान तथा अर्थमन्त्रीज्यू कृष्णबहादुर मोरा हाम्रै रोल्पाको भएको कारण हामीलाई अलिकति खुसी लागेर हामीहरूले यहाँको विकास माग्न जाउँ मन्त्रीजीलाई, अर्थमन्त्रीले अवश्य पनि हामीहरूको लागि विशेष हिसाबले हेर्नुहुन्छ कि भन्ने हिसाबले हामीहरू सबै सर्वदलीय आएको। र त्यहाँ एउटा एयरपोर्ट, बडाचौर एयरपोर्ट भन्ने छ, पञ्चायतकालमा त्यो 35 सालदेखि सञ्चालनमा आएको, 46 सालमा बन्द भएको त्यो एयरपोर्ट पनि सञ्चालन गराइदिनु पर्यो मन्त्रीज्यू भन्ने पनि हामीहरूको यो पनि डेलिगेसन छ। र अन्य पर्यटन क्षेत्रहरू, अन्य विकासहरूको लागि सबै हाम्रो त्यो एलडिओ लगायत हामीहरूले भनेको अनुसार एलडिओ साहबले जुन त्यो बनाउनु भएको छ एउटा भिजन, त्यो उहाँहरूले दिन्छौँ हामीहरूले, त्यही भनेर हामीहरू रोल्पामा आएको।
जिल्लाहरूमध्ये हरेक कुराहरू केही समस्याहरू अहिले भर्खर आएको बाढीले गर्दाखेरि पूर्वी बेल्टहरू गाम, उवा, जेलबाङ, फगाम, गुमचाल, बडचौरतिर धेरै नै क्षति बनायो हुनाले र नियमित बैठकले बजेटले चाहिँ जो जिल्लामा गरिन्छ त्यो बजेटले चाहिँ अलि नपुग्ने भएको हुनाले तत्काल सम्बोधन गर्नको लागि उसले केन्द्रले केही सहयोग गर्छ कि भनेर हामी चाहिँ अर्थमन्त्रीज्यूका ज्ञापन पत्र लिएर यसको योजनाहरू त्यसै लिएर पुल पुलेसाहरू पुलहरू धेरै फालेको छ अहिलेको बर्खाले, ती फालेका योजनाहरूलाई र नयाँ योजनाहरूलाई पर्यटन लगायत सम्पूर्ण योजनाहरूको लागि केही गर्न सक्छ कि चाहेपछि केन्द्रले भनेर हामी त्यसको लागि माग गर्न आएको हो।
जस्तो हिजोदेखि नै एउटा गुनासो के छ भने राज्यले चाहिँ रोल्पालाई हेर्दैन, हेर्न जान्दैन भनेर माओवादीले पनि त्यो आन्दोलन छेड्यो त्यहाँ पनि, होइन? र कतिपयले के पनि भन्छन् भने कि रोल्पाका सर्वदलीय सर्वपक्षीय टिम यसरी चाहिँ डेलिगेसन आएको पहिलोपल्ट औपचारिक रूपमा उनीहरू आउनै जान्दैनन् वा आउन चाहँदैनन्, त्यो मेकानिजम बनाउँदैनन् भन्ने टिप्पणी छ जनस्तरमा।
हजुर।
तपाईँहरू त्यसलाई सम्बोधन हुने गरी आउनुभएको हो?
होइन, हामी त्यसलाई सम्बोधन हुने गरी पनि आएका हौँ र रोल्पाका दलहरूले गर्ने जान्दैनन् भन्ने होइन, त्यो यहाँको हेराइको दृष्टिकोण फरक हो। रोल्पालाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको हुनाले अब हो पहिला युद्ध युद्ध कालदेखि नै पछाडि पर्दै आएको हो। त्यसो युद्ध भयो, त्यो टाइममा पनि जो बजेट जानुपर्ने रोल्पामा त्यो गएन। त्यो नगइसकेको हुनाले विकास क्षेत्रमा चाहिँ रोल्पा जिल्ला चाहिँ धेरै पछि परेको हो र त्यस कारणले रोल्पाले गर्नै जान्दैनन्। अब या सर्वदलीयले यो गर्दैन त्यो गर्दैन भने नमागे होइन भन्न हो। एउटा प्रक्रियागत ढङ्गले चाहिँ हामी पहिलोपटक आयौँला यहाँ उ गर्न डेलिगेसन लिएर, नत्र भने अब हाम्रै रोल्पै जिल्लाका जल्दा बल्दा नेताहरू त्यहीकै भइरहने भए हुनाले, सधैँ हुने भए हुनाले उहाँ मार्फत त गरेकै हो। त्यो अलि सुनाइ भएन कि हामी डेलिगेसनै भएर लिएर जानुपर्छ कि भन्ने हिसाबले आएको मैले।
अब के छ, अब अपेक्षा के छ तपाईँहरू यसरी आउनुभयो, के होला भन्ने आशा छ?
हामीले निराशा मात्रै त उ गर्नु भएन, सोच्नु भएन। हामी त आशा लिएर आएछौँ, अब के हुन्छ हेरौँ। अब हामीले चाहिँ आशा लिएर केही न केही अहिले चाहिँ अब हाम्रै आफ्नै जिल्लाको पनि अर्थमन्त्रीजी हुनुभयो भने केही न केही सम्बोधन हुन्छ भनेर आशा त आशै लिएर आएछौँ। अब हेरौँ कस्तो हुन्छ।
रोल्पा जिल्ला नेपालकै एउटा द्वन्द्वरत, रोल्पाकै नेपालकै एउटा वास्तविक अर्थमा चाहिँ द्वन्द्वको ग्रसित भएको जिल्ला भएको हुनाले हाम्रो यही भदौको 20 गते सर्वदलीय मिटिङ र सर्वदलीय पक्षको मिटिङ बसेर हामीले वर्तमान अर्थमन्त्री लगायत अन्य मन्त्रीहरूसँग हामीले चाहिँ यो अवसरलाई छोप्ने गरी एउटा जिल्लामा अरे केन्द्रमा मन्त्रालयमा डेलिगेसन जाने भनेर हामी आयौँ। त्यसै अन्तर्गतमा आज तेस्रो दिनको चाहिँ हामी उपलक्ष्यमा चाहिँ यहाँ बसेका छौँ।
अनि तपाईँहरूको अपेक्षा के हो? काठमाडौँ आउनुभयो यसरी होइन, जिल्लाबाट पहिलोपटक यसरी सर्वदलीय सर्वपक्षीय भेला भएको छ, अब अपेक्षा के हो, के होला भन्ने लाग्छ?
हामीलाई सर्वप्रथम त अपेक्षा हामीले के राखेका छौँ भन्दाखेरिमा रोल्पामा वास्तविक अर्थमा जति एउटा प्रोपागान्डा रूपमा जुन रोल्पामा तमाम विकास तमाम पैसा गएर चाहिँ विकास भएको छ भन्ने किसिमको चाहिँ आम चाहिँ एउटा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ भरम नपरोस्। र अहिले रोल्पाको चाहिँ सान्दर्भिक कुरा गर्ने जस्तो रोल्पा थियो केही सुधारात्मक भएको छ, रोल्पा त्यति पूर्ण रूपमा चाहिँ विकास छैन। त्यस कारणले गर्दामा चाहिँ रोल्पालाई एउटा चाहिँ पर्यटकीय रूपबाट, कृषि रूपबाट, रोजगारमूलक तरिकाले यातायात सब सम्पूर्णले विकास गर्नको निम्ति एउटा चाहिँ यो अहिले अवसर मिलेको छ। त्यसको निम्ति भेट्न जाउँ अर्थमन्त्री लगायत अन्य मन्त्रीहरूले भनेर हामी आएका छौँ मित्र।
अहिलेको अवस्थामा हाम्रा रोल्पा जिल्लाका मान्यज्यूहरू रोल्पा देशकै प्रमुख पदहरूमा रहेको बेलामा हामी चाहिँ जाउँ न त रोल्पा जिल्लालाई विकास गर्नलाई सबै जिल्लाका दलहरू सर्वपक्षीय सर्वदलीय टिम चाहिँ एकजुट भएर जाउँ, केही मागौँ, यति बेलामा केही विकास हुन्छ कि भन्ने आशाका साथ हामी अहिले काठमाडौँ आएका छौँ।
अब खासमा रोल्पाको अहिलेको वास्तविक चित्र कि विकासमा चाहिँ उसले जुन खालको अवस्थाबाट गुज्रिनु पर्ने हो, हिजो द्वन्द्व भोग्यो, अब विकास चाहिँ हुनुपर्ने हो, द्वन्द्वको घाउ विकासले पुर्नुपर्ने हो भन्ने बुझाइ थियो। त्यो अनुसार चाहिँ रोल्पामा अहिले विकास हुन नसकेर तपाईँहरू यहाँसम्म आएको हो वा सम्बोधन भएन राज्य तहबाट?
सम्बोधन पनि नभएको हो र रोल्पामा जति हुनुपर्थ्यो 10 वर्षको द्वन्द्व भयो, द्वन्द्वको बेलामा जति सरकारी बजेटहरू जानुपर्थ्यो त्यो बजेटहरू जान पाएन र ती जान नपाएको बजेटको कारणले रोल्पा पछाडि परिएको हो। त्यसलाई चाहिँ अहिले चाहिँ केही बजेटहरू रोल्पालाई विशेष अरूभन्दा अलि फोकस गरेर हेर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। किनभने द्वन्द्वको बेलामा अरू देशका सबै ठाउँमा विकास भयो, रोल्पामा चाहिँ द्वन्द्वको कारणले विकास हुन सकेन भन्ने हो। र म उद्योग व्यवसायी भएको नाताले अब हाम्रो जिल्लामा ठुला उद्योगहरू छैनन् र हाम्रो जिल्लामा आर्थिक रूपले हाम्रो जिल्लालाई अगाडि बढाउन सक्ने सम्भावना रहेका जलविद्युतका केही साना साना जलविद्युत आयोजनाहरू छन् र ती जलविद्युत आयोजनाहरूलाई सम्पन्न गर्नका लागि प्रसारण लाइन केन्द्रीय प्रसारण लाइनसँग जोड्न, उत्पादन भएका विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि विद्युत स्टेसनहरू भनौँ न, केन्द्रीय प्रसारण लाइनको सब स्टेसन राख्न आवश्यक पर्ने भएको हुनाले मेरो विशेष जोड चाहिँ त्यसमा छ। र जिल्लाका विभिन्न बजार केन्द्रहरूमा बैङ्कहरू छैनन्, नेपाल सरकारको सरकारी मान्यता प्राप्त बैङ्कहरू नभएको हुनाले ती बैङ्कहरू पनि स्थापना हुनुपर्छ भन्ने उद्देश्यका साथ पनि म उहाँहरूको टिम सँगसँगै आएको छु र समग्र रोल्पाको विकास हुनुपर्छ। हामी अलि बढी पछाडि पऱ्यौँ। यो अवस्थामा रोल्पाको अब रोल्पाली हाम्रा नेताज्यूहरू भनौँ हामीले अलि देशकै उच्च पदमा भएको बेलामा हामीले चाहिँ केही लिऊँ न त भन्ने हिसाबले पनि हामी।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले रोल्पामा तत्कालीन समयमा जति बेला 2052 सालमा एउटा आन्दोलन छेड्नुभयो कि देशैभरि समानता र समृद्धिको नारा लगाइनेछ, राज्य तहमा सबैको समान पहुँच हुनेछ भनेर, तर पछिल्ला दिनहरूमा जुन खालको गतिविधि र क्रियाकलाप अगाडि बढे त्यसले रोल्पा लगायत जो प्रभावित क्षेत्र थिए, जसका लागि आन्दोलन छेडिएका थिए, त्यहाँ सम्बोधन गर्न सकिएन वा सम्बोधन भएन भनेर एक खालको टिप्पणी गुनासाहरू व्यक्त भइरहे। र यसै क्रममा रोल्पाले पनि हामीले हिजो योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, त्यसको फलस्वरूप केही पाउनुपर्छ भनेर बारम्बार भनिरह्यो, तर त्यो सम्बोधन नभएको टिप्पणीहरू पनि सँगसँगै गरिरह्यो। र यसपटक पनि रोल्पावासीहरू खास गरी पहिलोपटक औपचारिक रूपमा सर्वदलीय सर्वपक्षीय राजधानीसम्म विकास चाहियो है भनेर आइपुगेका छन्। हामी अर्थमन्त्री निवासमा आइपुग्दाखेरि रोल्पाको टिम हामीले देख्यौँ र हामीलाई उनीहरूले व्यक्त गरेका आशा र अपेक्षाहरूलाई सम्बोधन गरिरहँदा एउटै आशा थियो कि रोल्पाले हिजोको जस्तै सपना बोकिरहँदा त्यो सपना अझै पनि पुरा भएको छैन, सपनालाई पुरा गर्ने प्रयास गरियोस् भनेर भनिएको छ। र हामीसँग यति बेला यो सपनालाई कसरी साकार बनाउने र सपना पुरा हुन्छ कि हुँदैन भनेर कुराकानी गरिरहँदा रोल्पाकै स्थानीय र नागरिक क्षेत्रमा वा नागरिक समाजका रूपमा क्रियाशील नेपाल पत्रकार महासङ्घका अध्यक्ष महेश न्युपाने हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ कि रोल्पा काठमाडौँसम्म आइपुगेपछि के लाग्छ, अब रोल्पाले विकासमा कि नयाँ आयाम विस्तार गर्न सक्छ यो यहाँको जमघटले?
हामी निकै उत्साहित भएका छौँ। काठमाडौँ आइसकेपछि हामी विभिन्न स्थानहरूमा भेटघाट छलफल गर्ने सन्दर्भमा रोल्पाले धेरै कुर्बानी गरिसकेको छ। अब रोल्पालीले विकास देऊ भनेर विकासको माग गर्न आइराखेको छ र विगतमा विकासको हिसाबले चाहिँ धेरै पछाडि पर्यो रोल्पा। अब रोल्पा चाहिँ विकासमा अग्रगति अग्रगमन को हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। त्यही मान्यता अनुसार जिल्लाको चाहिँ एक हिसाबले पुरै पिक्चर चाहिँ अहिले काठमाडौँ आएको छ।
अब जस्तो एउटा तपाईँहरूको सर्वदलीय सर्वपक्षीय टिम यहाँसम्म आइपुग्यो, अर्को कुरा जिल्लाबाटै नेतृत्व पङ्क्तिमा चाहिँ पकड जमाउने व्यक्तिहरू राज्य सत्ताको अहिले कार्यकारी पदमा पुग्नु भएको छ। अब यी दुईटाको बिचमा तालमेल हेर्दाखेरि तपाईँहरूले माग्ने उहाँहरूले दिने बिचमा केही उपलब्धि होला?
हामी निकै आशा पनि गरेका छौँ। कुनै बेला रोल्पाले भोट दिएर निर्वाचित भएका व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी रोल्पालीकै छोरा अहिले पनि रोल्पालीले निर्वाचित गरेर पठाएका कृष्णबहादुर महरा यो देशको अर्थमन्त्री हुनुहुन्छ। हामी निकै आशावादी छौँ। यो बेला रोल्पाले विकासको लागि अवसर प्राप्त गर्न सकेन भने सायद इतिहासका अरू 50-60 वर्ष अझै पर्खिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यतिखेर हामी कुनै पनि मूल्यमा कुनै पनि मान्यतामा चाहिँ विकासको लागि रोल्पाले अवसर देऊ भन्ने हिसाबले चाहिँ आएका छौँ र यो हामी सबैको एउटै स्पिड छ। हामी करिब 2,20,000 भन्दा बढी रोल्पालीहरूले यो म्यान्डेट दिएर हामीलाई पठाएका छन् कि अब रोल्पालीहरूले धेरै त्याग तपस्या बलिदान गरिसके, अब विकासको लागि हामी प्रतीक्षारत छौँ, विकास लिएर आऊ भनेर हामीलाई पठाएका छन्। हामी विकास लगेर जान्छौँ र पक्कै पनि हामीलाई चाहिँ हाम्रो यो जुन खालको अपेक्षा छ यो अपेक्षा पुरा हुन्छ भन्ने आशा छ।
अब काठमाडौँले जहिले पनि आफ्नो नजरले चाहिँ के देख्छ भने रोल्पाले जहिले पनि राज्य सत्ताको विरोध गर्छ भनेर बुझ्छ काठमाडौँले, र रोल्पाले के बुझ्छ भने कि काठमाडौँले रोल्पालाई उपेक्षा गर्छ भनेर। अब यस्तो अवस्थाको बिचमा तपाईँलाई अब लाग्ला कि राज्य तहमा थुप्रै प्रतिनिधित्व गर्ने रोल्पालीहरू पनि हुनुहुन्छ, अब रोल्पाका पुराना घाउहरू पुरिएलान्?
राज्यले विभेद गर्यो भने विद्रोहको सुरुवात हुँदो रहेछ। हामीलाई के आशा छ भने अझै पनि राज्यले चाहिँ रोल्पालाई जसरी हुन्छ मूल प्रवाहमा ल्याउनुपर्छ। विकासको हिसाबले अरू अरू अवसरको हिसाबले मूल प्रवाहमा ल्याउने बित्तिकै विद्रोहको जो भावना हुन्छ त्यो भावना स्वत कम हुँदै जाने भएको हुनाले अहिले यो सन्दर्भमा पनि हामी के आशा गर्छौँ भने अब रोल्पा विद्रोहको भावनाले भन्दा पनि राज्यसँग सहकार्य गरेर अगाडि बढ्न चाहिराखेको छ र त्यो सहकार्यको लागि चाहिँ राज्यले पनि आफूले गर्नुपर्ने योगदान दिनुपर्ने महत्त्व चाहिँ रोल्पालाई दिनुपर्छ भन्ने लाग्दछ। विगतमा करिब 10 वर्ष जति चाहिँ रोल्पालीले राज्यबाट चाहिँ विकासको कुनै पनि प्रतिफल प्राप्त गर्न सकेन। विगत 10 वर्षको त्यो प्रतिफल जसलाई हामीले चाहिँ अहिले क्षतिपूर्तिको रूपमा मागिराखेका छौँ, विगतको 10 वर्षको क्षतिपूर्ति र अहिले अरू जिल्लामा वितरण गरिने असमान प्रकारको यो बजेट विनियोजनको कुरा छ, त्यो बजेट विनियोजनमा समेत विभेद भएको हुनाले अहिले त्यो दुइटै कुराको क्षतिपूर्ति स्वरूप चाहिँ रोल्पालाई चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो माग हो।
ठ्याक्कै तपाईँहरूले अब बुँदागत रूपमा चाहिँ मुख्य मुद्दा केलाई चाहिँ केन्द्रित गर्नुभएको छ यसपटक?
अहिले खास गरी रोल्पा जिल्लाको विकासको मुख्य आधार भनेको हामी यातायातलाई जोडेका छौँ। रोल्पा जिल्लाका सबै गाविसहरू अझै यातायातको पहुँचमा पुगेका छैनन्। जिल्ला सदरमुकाममा चाहिँ सदरमुकामदेखि कैयौँ गाविसहरू अझै दुर्गम रहेका छन्। हामी पहिलो प्राथमिकता यातायातलाई दिएका छौँ। दोस्रो प्राथमिकता रोल्पा जिल्ला हरेक हिसाबले चाहिँ पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। युद्ध पर्यटनको कुरा गर्नुहोस्, धार्मिक सांस्कृतिक पर्यटनको कुरा गर्नुहोस्, अरू धेरै पर्यटनको सम्भावना बोकेको जिल्ला हो र पर्यटनको विकास गर्न सक्यो भने पक्कै पनि आम्दानीको हिसाबले, आय स्रोतको हिसाबले पनि रोल्पालीहरू को चाहिँ जीविकोपार्जनमा पनि सुधार हुन्छ र सधैँ रोल्पाले चाहिँ झोला बोकेर काठमाडौँमा विकास माग्न आउनुपर्ने अवस्था हुँदैन। जतिखेर हामी पर्यटनको विकास गर्न सक्छौँ, रोल्पालीले आम्दानीका थुप्रै आधारहरू चाहिँ तयार गर्न सक्यो भने रोल्पाको विकासको लागि चाहिँ पर्यटनले पनि टेवा पुर्याउँछ भन्ने लाग्छ। दोस्रोमा। तेस्रोमा रोल्पा अपार जलस्रोतको भण्डार पनि हो। त्यो जलस्रोतलाई सदुपयोग गर्न सकिएको छैन। सिँचाइको हिसाबले, खानेपानीको हिसाबले, विद्युतको हिसाबले यो हरेक हिसाबले उपयोग गर्न सकिने सम्भावना छ। त्यसलाई हामीले चाहिँ तेस्रो प्राथमिकताको रूपमा राखेका छौँ भने अन्य प्राथमिकता शिक्षाका कुराहरू छन्। शिक्षामा पनि करिब करिब रोल्पा जिल्लामा 400 भन्दा बढी दरबन्दीहरू चाहिँ अपुग छन्। त्यो दरबन्दीहरू सिर्जना गरियोस्। दरबन्दी नहुँदाखेरि चाहिँ हामी गुणस्तरीय शिक्षाको कुरा गर्छौँ। जब दरबन्दी बिना नै विद्यार्थीलाई पठन पाठन गर्दै गर्दाखेरि गुणस्तरीय शिक्षा भनेको हास्यास्पद हुँदो रहेछ। त्यसकारण सबभन्दा पहिले पूर्वाधारको तयारी गरिदेऊ, शिक्षकको दरबन्दी पुरा गरिदेऊ भनेर हामीले माग राखेका छौँ। त्यसै गरी रोल्पा जिल्लामा चाहिँ अलिकति यातायातको दुर्गम स्थानहरूमा चाहिँ एयरपोर्टका कुराहरू पनि हामी मागेका छौँ। बडाचौर एयरपोर्ट रोल्पा जिल्लाको निकै लामो समयसम्म चलेको एयरपोर्ट बिचमा त्यो चाहिँ ब्रेक भयो र अहिले फेरि निरन्तरता देऊ भनेर माग राखेका छौँ। यस्तै यस्तै गरेर चाहिँ मागहरू राखेका छन्।
दर्शकवृन्द, रोल्पाकै विकासलाई चाहिँ प्राथमिकता दिने गरी सर्वदलीय सर्वपक्षीय टिम काठमाडौँ आइसकेपछि विविध व्यक्तिहरूसँग भेटघाट, छलफल र एक खालको गुनासो सुनाउने र केही अपेक्षाहरू जाहेर गर्ने काम भइरहेको छ। यति बेला हामीसँग गैसस रोल्पाका अध्यक्ष कर्ण माठा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न चाहन्छु कि रोल्पाले अब चाहिँ यति धेरै आशा बोकेर आइसकेपछि काठमाडौँले रोल्पालाई त्यो आशा पुरा गरिदिने सम्भावना कतिको देख्नुहुन्छ?
निश्चितै पनि यो विकासका पूर्वाधारहरू राजधानीबाटै विकेन्द्रीकरण हुने भए हुनाले हामी पनि त्यही आशासहित यहाँ आएका छौँ। फलस्वरूप हामीलाई यो पनि हो कि रोल्पाले सायद अहिलेसम्म यसरी डेलिगेसन आउने यसरी आशा अपेक्षा बोकेको यो पहिलो पनि होला र यो अर्थपूर्ण छ भन्ने सोच पनि बनाएको छ। ताकि अहिलेसम्म हामीले चाहिँ रोल्पा जिल्लाकै सन्दर्भमा भन्नुपर्दाखेरि स्वयं प्रचण्डजीले रोल्पाकै टुँडिखेलमा भाषण गर्नुभएको थियो। रोल्पाले नेकपा माओवादीले यहाँ पुर्यायो, नेकपा माओवादीले पुर्याउनु भनेको म पनि यहाँ पुगेँ, रोल्पाले मैले के गर्नुपर्छ, म कुनै पनि कन्जुसाइ रहन्न भन्ने खालको जुन चाहिँ त्यो भाषणहरू थिए ती कुराहरू रोल्पाले सम्झिरहेको छ। त्यसैले गर्दाखेरि पनि हामीले सोच्यौँ कि यो बेलामा स्वयं चाहिँ अर्थमन्त्री कृष्ण महरा भएको बेलामा, स्वयं चाहिँ ती भाषण दिने प्रधानमन्त्री प्रचण्ड भएको बेलामा हामी गयौँ भने पक्कै पनि यो बेलामा हामी सम्पूर्ण सरकारवाला निकाय को ध्यानाकर्षण बुझ्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।
अब हिजोको जुन खालको एक आश्वासन थियो कि द्वन्द्व छेड्दाखेरि वा चाहिँ एक खालको आन्दोलन त्यहाँबाट सुरु हुँदाखेरि कि रोल्पालाई समृद्ध बनाउँछौँ, रोल्पामा विकासका लहरहरू चाहिँ विस्तार हुन्छन् भन्ने थियो, तर बिस्तारै राज्य सत्तामा पुगिसकेपछि त्यो नेतृत्व पङ्क्तिले बिर्सियो भन्ने गुनासो छ। अब के लाग्छ, रोल्पालाई चाहिँ त्यही नेतृत्वले फेरि सम्झिएला त?
अब त्यो हिजोका हामीले सुनेका कुराहरूलाई हामीले सम्झिरहेका कुराहरू हो। उहाँहरूले मलाई लाग्छ त्यो बिर्सनुहुन्न। यदि बिर्सनु भएछ भने हामीले भन्नु त के पो रह्यो र। तर मलाई लाग्छ जुन स्थितिमा हिजोको दिनमा जुन चाहिँ उहाँ खोला खाली कुराहरूदेखि लिएर हरेक विकास कुराहरूमा उहाँहरूले याद छ, ती कुराहरूमा हामीले गर्न धेरै अधुरा छन् भन्ने कुराहरू उहाँहरूले बेला बेला पनि भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले जुन लिएका मागहरू उहाँहरूको संवेदनशीलता रहनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यो सँगसँगै हामीले ऊ पनि भनेका छौँ, उहाँहरूले जुन राज्यबाट दिन सक्ने जति छ दिनुहोस्, छैन भने पनि कम्तीमा पनि सहयोगी निकायहरूले पनि हामी कहाँ पठाइदिनुहोस्। त्यति भयो भने रोल्पा जिल्लाको जुन चाहिँ अपेक्षा गरेको जति नभए पनि हाम्रो कम्ती विकसित समाज निर्माणको लागि पूर्वाधार त बनाइदिनुहोस्। अहिले रोल्पा जिल्लामा विकसित समाजको लागि न्यूनतम पूर्वाधारसम्म बनेको स्थिति छैन। त्यसले गर्दाखेरि विकास गर्ने सिलसिलामा कम्तीमा क्रमागत ढङ्गले पनि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने खालको एउटा सिलसिलेवार आयो भने कम्ती जनताहरूले होइन चाहिँ हामीले चाहिँ यो चाहिँ पाएका छौँ, गरेका छौँ, हो आत्मनिर्भरताका कुराहरू बाटो देखाउनु भएको छ भन्ने खालको एउटा दिशाबोध दिन सक्छ भन्ने खालको हामीले अपेक्षा गरेका हो।
दर्शकवृन्द, रोल्पालीहरूको एउटै गुनासो छ कि विगतमा जुन द्वन्द्वको घाउ लाग्यो त्यो घाउलाई पूर्ण विकास आवश्यक छ र विकासका लागि यहाँ भएका नेतृत्व पङ्क्ति गम्भीर बन्न आवश्यक छ। यही आशय र यही आग्रहका साथ रोल्पालीहरू यति बेला सिंहदरबार लगायत काठमाडौँ राजधानीमा भौतारिरहेका छन् कि विकास र निकास सँगसँगै हामीलाई पनि जोड भनेर। र यो जायज मागलाई राज्य पक्षले, अझ नेतृत्व पङ्क्तिले, अझ माओवादी केन्द्रले जो अहिले राज्य सत्तामा दरिलो पकड बनाएर बसेको छ उसले सम्बोधन गर्न आवश्यक छ। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा केदार महर्जनलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।